अहिले यो मेरो पीडाहरू हात भाँचिएको छ, स्टिल लगाएर हिँडिरहेको छु, हात भाँचिएको छ, तर त्यो पीडा मेरो लागि त्यति गाह्रो भएको छैन। तर जो अहिले हाम्रो प्रेमको दुइटै प्रेम राई जो खोटाङ निवासी हुनुहुन्छ, उहाँको दुइटै खुट्टा भाँचेर यहाँ आइराख्नु भएको छ। हामी अति नै यहाँ ल्याउन पाउँदा हामी अति खुसी छौँ।
ध्यानमा चाहिँ के घरै हो कि रुममा बस्नु भएको हो कि
अर्को घरमा बहिनी।
छोराछोरीलाई पढाउनकै निम्ति हो?
पढाउनकै निम्ति बहिनी।
अब छोराछोरीले पनि त कति आशा बोकेका थिए होला, मेरो बाबा विदेश जानुभएको छ, राम्रो कपडा ल्याइदिनुहुन्छ हैन, अब राम्रो कुराहरू मलाई ल्याइदिनुहुन्छ हैन, हरेक कुरा माग गरेका थिए होला, त्यो पुरा गर्न नपाउँदाखेरि चाहिँ कस्तो लाग्यो?
पैसा पनि थिएन, पैसा पनि छैन, म त्यसै आएको छु। अब के भनेर बहिनी,
श्रीमतीलाई पनि त कति धेरै सपना देखाउनु भएको थियो होला, यस्तो गरिदिन्छु हैन, यस्तो हुन्छ भनेर श्रीमती पनि त रुनुभयो होला नि त तपाईँको यो पीडा सुनेर।
एक दिन नजाँदाखेरि बिराम हुँदाखेरि उसले 100 रुपियाँ काट्ने, उसले दिने 40 रुपियाँ बहिनी दिनमा। त्यो कम्पनी एकदम राम्रो छैन। त्यो पनि उसले हाम्रो चाहिँ हामी कहाँ यदि बिराम भयो भने एक दिन गयौँ भने दिनको 100 रुपियाँ काट्ने, अनि हामीलाई चाहिँ 40 रुपियाँ, हामी काम गर्दै 40 रुपियाँ दिने।
तपाईँ जस्तो मान्छे चाहिँ नेपालमा हुनु जरुरी छ जस्तो मलाई लाग्छ र एकदमै तपाईँको समयलाई तपाईँले अमूल्य समय दिएर केही शब्द राखिदिनु भयो। अन्त्यमा केही भन्नुहुन्छ भनेदेखि भन्न सक्नुहुनेछ। भयो यहाँ कस्मस,
म कस्मो इन्टरनेसनल ओभरसिज, तर त्यो कम्पनी हाम्रो कम्पनी त्यो अल्फाना कम्पनीमा तिनवटा मेन पावरबाट जाँदो रहेछ। एउटा चाहिँ कम्पनी एउटा कम्पनीबाट चाहिँ एसपिएम कम्पनीबाट धेरैमा धेरै त्यहाँबाट जाँदो रहेछ, अनि एउटा अल नासिर ओभरसिजबाट, म चाहिँ कस्मो इन्टरनेसनल ओभरसिजबाट गएको बहिनी। म उहाँहरूलाई भन्छु, तपाईँहरू जति पनि दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ विदेशमा, आफ्नो नौलो सपना लिएर चाहिँ जानुभएको छ, कति पैसा कमाउँछु, कति भविष्य आफ्नो छोराछोरीलाई पढाउँछु, श्रीमतीलाई खुसी बनाएर राख्छु भनेर जानुभएको छ। र त्यसमा यहाँ त्यति मेन पावरले फाँसाएर पनि तपाईँहरूले पठाएको छ, त्यो तपाईँहरूलाई थाहा छैन। यहाँ सचेत हुनु रहनु होला। यहाँ मेन पावरमा सबै राम्रो बुझेर कस्तो कम्पनी कतिमा केमा जाँदैछ, के काममा जाँदैछ।
मेन पावरबाट भन्नु।
सर्वप्रथम चाहिँ यो जति पनि यो च्यानल हेरेर हाम्रो यो जति पनि यो हाम्रो प्रेम राईलाई हामीले जति पनि हामीले उताबाट रेस्क्यु गरेर लिएर आएका छौँ, उहाँलाई हेर्नुहुने जति पनि मिडियाले हेरिराख्नु भएको छ, विशेष गरी म अल खपन कम्पनी साउदी दमाममा रहेको रहेछ त्यो यो कम्पनी चाहिँ, यो कम्पनीमा जानुहुने जति पनि हुनुहुन्छ, यहाँबाट जानुहुने भनेको अब कस्मस इन्टरनेसनल भइ नै हाल्यो र त्यसमा पठाउने इन्टरनेसनल सरी कस्मस इन्टरनेसनल एउटा भयो र पठाउने अरू मेन पावर भनेको एसपिएम ओभरसिज हुनुहुँदो रहेछ। त्यस पछाडि साथै अल नासिर भन्ने कम्पनीबाट जति पनि जाँदै हुनुहुन्छ, तपाईँहरूको रोजीरोटी हामीले खोज्न चाहेका छैनौँ पक्कै पनि, तर एउटा कुरा हामी के पनि सचेत गराउन चाहन्छौँ भने तपाईँहरूको रोजीरोटी तपाईँहरू कन्टिन्यू गर्न सक्नुहुन्छ, गरी खान सक्नुहुन्छ, तर यति कुरा हो कि हाम्रै नेपाली दाजुभाइले भोगिराख्नु पीडामा चाहिँ तपाईँहरू सचेत रहनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र तपाईँहरूको रोजीरोटी हामीहरू खोज्न चाहेका होइनौँ, तर यति कुरा हो कि त्यहाँ भएका दुखी पीडितहरूलाई चाहिँ तपाईँले सहर्ष, तपाईँहरूले पनि एउटा तपाईँहरूको पनि दायित्व बन्छ, तपाईँहरू नेपाली हो, तपाईँहरू पनि नेपालभित्र रहेर काम गरिराख्नु भएको छ। त्यो कम्पनीमा गएर भनेको त्यो कम्पनी सायदै हामी प्रवासको कम्पनी भए तापनि उहाँले हामीलाई दिइराख्नु भएको जो चाहिँ हामीले नेपाली लिएर गइराख्नु भएको छ, त्यहाँ चाहिँ जति पनि हुने समस्याहरूबाट चाहिँ तपाईँहरूले धेरै सपोर्ट गर्नुहोस् भनेर म भन्न चाहन्छु, उहाँलाई सल्लाह सुझाव दिन चाहन्छु। यो चाहिँ कुनै पनि उहाँलाई चुनौती होइन, केही पनि होइन, तर एउटा मात्र सल्लाह र सुझाव चाहिँ म दिन चाहन्छु।
मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी साथै पल पल अनलाइन टिभी र म मेरी राई उपस्थित भइसकेकी छु। आज चाहिँ हामी इन्टरनेसनल एयरपोर्टमा छौँ र विगत 2 वर्ष अघिबाट साउदी अरबमा स्काफोल्डिङमा काम गर्दै आउनुभएको प्रेम कुमार राई चाहिँ 4 मिटर माथिबाट खसेर उहाँको दुईटै खुट्टा भाँचिएको छ र अरू ठाउँ अरू अङ्गमा पनि समस्या देखिएको छ र उहाँ साउदी अरब बस्दाखेरि उहाँको यो हालत भएको छ र राम्रो राम्रो महलमा बस्ने, राम्रो खाने र छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिने सपना बोकेर विदेशिनु भएको प्रेम कुमार राई आज यसरी व्हिलचेयरमा आउँदाखेरि पीडा त पक्कै पनि छँदैछ र उहाँसँग हामी प्रत्यक्ष कुरा गरेर तपाईहरूलाई देखाउने नै छौँ। म कुरा गर्न गइरहेकी छु।
प्रेम कुमार राईसँग अघि नै मैले भनिसकेँ, उहाँ चाहिँ साउदी अरबमा चाहिँ 4 मिटर माथिबाट लडेर उहाँको दुईटै खुट्टा भाँचिएको छ र म उहाँबाटै प्रत्यक्ष केही कुरा बुझ्न चाहन्छु। हजुरलाई स्वागत छ।
धन्यवाद छ बहिनी।
अनि तपाईँ अहिले नेपाल आउनु भएको छ होइन, कस्तो महसुस भइरहेको छ नेपाललाई टेक्न पाउँदा, नेपाल हाम्रो देशलाई टेक्न पाउँदा, देशको माटोमा टेक्न पाउँदा?
म त धेरै खुसी लागेको छ बहिनी, यहाँ आफ्नो आफ्नो देशमा आफ्नो नेपालमा बल्ल बल्ल आउँदाखेरि। अनि हाम्रो पहल भाइ उहाँ चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार कर्मी अनि अपराध नियन्त्रण सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ।
उहाँहरूको माताहातबाट चाहिँ तपाईँ नेपाल आउनुभयो।
उहाँहरूको मातहततर्फबाट चाहिँ उहाँहरूको पहलबाट चाहिँ म आएको छु बहिनी।
जति बेला तपाईँ लड्नु भएको थियो नि, त्यो समयमा कस्तो महसुस भएको थियो? अब म नेपाल जाँदिनँ होला जस्तो लागेको थियो कि थिएन?
अब मेरो खुट्टा अब ठुलो ठुलो भएको, अब त्यत्रो अवस्थामा मलाई त लाग्यो म त मेरो जिन्दगी यतिकै गएछ भने बहिनी।
के के गर्दाखेरि चाहिँ तपाईँ लड्नु भएको?
मैले काम गर्दाखेरि त्यो भनौँ अब त्यो माथि सामान दिनुलाई मैले त्यहाँ पुल थापेर दिनुपर्ने थियो। त्यहाँ तल 4 मिटर गएर अन्डरग्राउन्ड थियो कारपार, त्यहाँ चाहिँ सिमेन्टले प्लास्टर गरेको वालहरू थियो। म त्यहाँबाट पुल थाप्नुलाई 4 मिटरको फलेक पर हान्दाखेरि मलाई त्यो मेरो सेफ्टी बेल्टमा लपेटेछ त्यो फलेक, मलाई थाहा भएन। अनि त्यसले मलाई एकैचोटि तानी लग्यो। म हाततिर उफ्रिँदाखेरि तल सिकला थियो पाइपहरू, त्यो पाइपमाथि मेरो खुट्टा झ्याम्मै 4 मिटर तल खसेको।
कसले फर्स्टमा तपाईँलाई कसले देख्नुभयो त्यहाँनिर, अनि कसरी तपाईँको उपचारको क्रमहरू अगाडि बढ्यो?
मेरो देख्नु त यहाँ फोरम्यानै थियो, फोरम्यानले देख्यो। त्यसपछि माथि काम गरेको भाइहरूले अनि झरेर चाहिँ मलाई, म त बेहोस भइहालेछु, भाइहरूले उचाल्यो, म बेहोस भएको थिएँ भाइ।
त्यति बेला तपाईँको होस थिएन?
त्यहाँबाट भाइहरूले उचालेर बोकेर लग्यो सेफ्टी रुममा। त्यहाँ लगेर चाहिँ सेफ्टीहरूले अब के त्यो सेन जस्तो थसरिने थियो खुट्टामा, अनि ब्यान्डेज गरिदियो। ब्यान्डेज गरेर चाहिँ कम्पनीले कल गरेर कम्पनी दुई होइन लगेन।
हस्पिटल लगिएको थियो त्यहाँनिर?
3 घन्टापछि हामी सप्लाई गएको थियौँ, यहाँ सप्लाई काम गर्दै थियौँ। हाम्रो सप्लाई गरेर हाम्रो कम्पनीलाई फोन गर्यो, गएर बोलाउँदाखेरि 3 घन्टापछि आयो, कम्पनीबाट गाडी लिएर आयो। अनि लग्यो, हामीले हस्पिटल लगेको, हस्पिटल एउटा हस्पिटल लगेको थियो। हस्पिटलमा त्यहाँ क्यास पैसा भन्यो, पैसा तिर्नु भनेपछि हाम्रो कम्पनी मरिहाल्छ। त्यहाँबाट फेरि अर्को हस्पिटलमा लग्यो। त्यो हस्पिटलमा सिफा हस्पिटलमा, सिफा अल सिफा हस्पिटलमा लग्यो। त्यहाँ लगेपछि डक्टरले सबै चेक गर्दाखेरि एक्सरे गर्यो, एक्सरे गरेर डक्टरले हेऱ्यो, देब्रे चाहिँ 6 पिस भएको रहेछ, दाहिने 1 पिस भएको छ भने त्यसले अपरेसन नगरिकन हुँदैन, अपरेसन गर्नुपर्छ।
My God, भनेपछि तपाईँको खुट्टामा चाहिँ दुइटै खुट्टा नचल्ने होइन, अरू अरू चाहिँ के कस्तो के भयो?
क्यास अरू त के पनि भएन, खुट्टा मात्रै अन्ली बहिनी, टाउकोहरू मेरो ज्यानहरू के भयो जिउ भएन, खुट्टा मात्रै अन्ली।
टाउकोहरूतिर केही भएन? अनि तपाईँ लडेर होइन, अब तपाईँ लड्नुभयो त्यहाँनिर, त्यसको कति दिनमा चाहिँ आफ्नो परिवारलाई खबर दिनुभयो तपाईँले?
म त त्यतिखेर भोलिपल्ट बहिनी
भोलिपल्ट घरमा फोन गरेर मलाई यस्तो भयो भनेर भन्नुभयो।
फोन गरेर मैले मेरो फोटो खिचेँ, यहाँ खुट्टाको फोटो खिचेँ पठाइदिएँ बहिनी।
त्यति बेला कस्तो लाग्यो आफ्नो परिवारलाई खुसी दिन्छु अनि राम्रोसँग छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन्छु भन्ने एउटा ठुलो सपना बोकेर विदेशिनु भएको थियो, तर तपाईँको सपना चाहिँ त्यसरी चकनाचुर हुँदाखेरि कस्तो महसुस भयो?
म त अब जिन्दगी अब यतिकै गएछ, अब कत्रो कत्रो सपना बोकेर गएको, अब छोराछोरीलाई पढाउनु पर्ने, मेरो त अब जहाज डुब्यो भनेर चाहिँ मलाई।
छोराछोरी चाहिँ कतिजना हो तपाईँको?
मेरो 3 भाइ 1 बहिनी छन् बहिनी।
3 भाइ 1 बहिनी अनि श्रीमती।
श्रीमती हजुर
अनि अहिले तपाईँ धरानमा बस्दैछु भन्नुभएको छ, धरानमा चाहिँ के घरै हो कि रुममा बस्नुभएको हो कि
अर्को घरमा बहिनी,
छोराछोरीलाई पढाउनकै निम्ति हो?
पढाउनेकै निम्ति बहिनी।
अब छोराछोरीले पनि त कति आशा बोकेका थिए होला, मेरो बाबा विदेश जानुभएको छ, राम्रो कपडा ल्याइदिनुहुन्छ होइन, अब राम्रो कुराहरू मलाई ल्याइदिनुहुन्छ होइन, हरेक कुरा माग गरेका थिए होला, त्यो पुरा गर्न नपाउँदाखेरि चाहिँ कस्तो लागिरहेछ?
मलाई एकदम अब के गर्नु अब भनेर भनिसक्नु सक्दै छैन, आफ्नो हृदयमा थाहा हुन्छ बहिनी। अब मलाई त लाग्छ अब छोराछोरीले केही दिनु पाएन, अब केही लिनु पाएन, लिनु होइन, पैसा पनि थिएन, पैसा पनि छैन, म त्यसै आएको छु। अब के भनेर बहिनी, अरू
श्रीमतीलाई पनि त कति धेरै सपना देखाउनु भएको थियो होला, यस्तो गरिदिन्छु होइन, यस्तो हुन्छ भनेर, श्रीमती पनि त रुनुभयो होला नि त तपाईँको यो पीडा सुनेर।
सबै रुइराखेका छन्। अब मेरो सासु ससुरा पनि सबै रुइरहेका छन्, मेरो श्रीमती सबै रुइरहेका छन् बहिनी। अब किन यस्तो दुःखको घटनामा त अब जो पनि रुइरहन्छ नि।
तपाईँले फोन गर्दा घरमा के रुँदै फोन गर्नुभयो कि होइन?
म त किन रुनु र, अब घरबाट चाहिँ रुएँ नि बहिनी, रुएँ नि।
तपाईँलाई चाहिँ नराम्रो लागेन?
राम्रो त लाग्यो नि, अब के गर्नु, रुएर के गर्नु भयो, अब घट्यो, घट्नु त घट्ने घटना त घटिहाल्यो, घटेपछि के गर्नु, घटिहाल्यो घटना, नसोचेको घटना।
हजुर, अनि तपाईँको कम्पनीले त्यति बेला चाहिँ केही तपाईँलाई राहतहरू दिने अर्थात् हस्पिटल लाने काम गरेन?
मेरो कम्पनीले हस्पिटल त लग्यो, एकपल्ट यो मेरो गनायो, मेरो खुट्टाहरू दुख्यो भनेर लगेर गयो, एकपल्ट यो एक यो पट्टी मात्रै बाँधेको थियो, यो खोलेर धुयो, यो पनि एकपल्ट काट्यो, खोलेर धुयो, धुनु लाग्यो, धोएपछि त्यसले फेरि प्लास्टर गरिदियो, त्यसको चाहिँ कम्पनीले पैसा तिर्यो। त्यहाँदेखि उपरान्त गरेन, यसको ऊ अपरेसन गर्नुपर्छ भने अपरेसन गर्नु पैसा धेरै लाग्छ भन्यो। त्यहाँदेखि उसले गरेन।
अनि ढिलो भएन र अहिले कति समयपछि चाहिँ तपाईँ प्रोसेस गरेको कति समयपछि चाहिँ तपाईँलाई नेपाल ल्याउन सफल हुनुभयो?
1.5 महिना भयो बहिनी, 1.5 महिनापछि अनि हाम्रो यो अधिकार अन्तर्राष्ट्रिय अधिकारकर्मी उहाँ मानव भनौँ अपराध नियन्त्रण सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो भाइ पल, उहाँको चाहिँ पावल लिम्बू, उहाँको चाहिँ पहलबाट, उहाँको चाहिँ ऊबाट थ्रोबाट म चाहिँ आउनु सफल भएँ।
1.5 महिना। तपाईँ नेपाल जाँदैछु भन्दाखेरि धेरै खुसी हुनुभयो होला होइन?
म त खुसी भएँ, खुसीले एकदम। अस्ति नै आउनुपर्ने थियो, अस्ति नै आउँदै थियो, एयरपोर्टबाट फर्केँ, म एक्लैले पठाएको थियो। त्यहाँबाट एयरपोर्टबाट भन्यो एकजना मात्रै हुँदैन, यस्तो बिरामीको साथमा एकजना हुनुपर्छ।
अहिले चाहिँ कोसँग आउनु भएको छ?
म एकजना भाइ हुनुहुन्थ्यो, उहाँ भाइ अहिले
तपाईँलाई पुऱ्याउनै आउनु भएको हो कि उहाँ चाहिँ
उहाँ पुऱ्याउनु भएन, उहाँ चाहिँ एक छुट्टी भनौँ, उहाँ चाहिँ छुट्टीमा हुनुभएको हो, अनि उहाँ फेरि 40 दिनपछि 42 दिनपछि फर्किनुहुन्छ उहाँ।
सँगै एउटै कम्पनीमा काम गर्ने त?
होइन, उहाँ अर्कै कम्पनीको हो, हाम्रो कम्पनीको पठाउँदै पठाएन। हेर्नुहोस् न, मैले अर्को कम्पनीको भाइहरूसँग कन्ट्याक्ट गरेर उहाँहरूसँग चाहिँ ल पठा भनेर चाहिँ मैले भनेपछि उसले गरेको बहिनी।
भनेपछि कस्तो अब फेरि पनि खुट्टा निको बनाएर फर्किन्छु भन्ने सोचमा आउनुभयो कि उपचार गरेर अब दुःख सुख जे जस्तो भए पनि आँटो रोटी खाएर भए पनि गाउँमै बस्छु घरमै बस्छु भनेर सोच लिएर आउनु भएको छ?
म चाहिँ बहिनी अब मेरो खुट्टा अब निको भयो भने, निको भएपछि अब त्यतिखेर सोच आउँछ, मेरो छोराछोरीलाई पढाउनु पऱ्यो, अब जानु पऱ्यो, पाल्नै पऱ्यो, त्यो सोच हुन्छ। तर म साउदी चाहिँ जान्न बहिनी,
साउदी जानुहुन्न, अरू ठाउँ जान्छु भनेर सोच्नु भएको छ?
अझै राम्रो भेटायो भने जान्छु, नत्र जान्न बहिनी।
ठिक भयो भने जानुहुन्छ, नत्र जानुहुन्न।
हजुर हजुर,
र अब गएर तपाईँको अहिले विराटनगर जान आँट्नु भएको छ होइन? विराटनगर गएर अब तपाईँको हस्पिटल जानुहुन्छ होइन त?
म चाहिँ अब हस्पिटल डाइरेक्ट जान्छु बहिनी।
अनि अहिले अब हस्पिटलमा हुने खर्चहरू सम्पूर्ण खर्चदेखि लिएर होइन, तपाईँलाई यहाँसम्म ल्याउनको लागि त अब मानव अधिकार ले गर्नु भएको छ, पावल लिम्बूहरू हुनुहुन्छ होइन? तर अब हस्पिटलमा लाग्ने खर्च चाहिँ तपाईँलाई कसले गर्छु भन्नुभएको छ कि कसैले आश्वासन दिनुभएको छ कि?
अहिलेसम्म आसन दिएको छैन। अब कसले अब ऋण दिएला बहिनी, ऋण नै अब काट्नुपर्ने छ जहीँ पनि, अब उता गएको ऋण पनि तिरेको छैन। अब
विदेश गएको ऋण पनि तिर्नु भएको थिएन?
के को बहिनी, पैसा भए पो तिर्नु, पैसै हुँदैन त्यो कम्पनीमा। अब हामी बेकारमा महिनाको 1200 भन्थ्यो होइन, हाम्रो एक दिन नजाँदाखेरि बिराम हुँदाखेरि उसले 100 रुपियाँ काट्ने, उसले दिने 40 रुपियाँ महिना दिनमा।
कति हुन्थ्यो तपाईँको महिनाको त्यहाँनिर?
त्यो कम्पनी एकदम राम्रो छैन त्यो पनि। उसले हाम्रो चाहिँ हामी कहाँ त्यति बिराम भयो भने एक दिन गयौँ भने दिनको 100 रुपियाँ काट्ने, अनि हामीलाई चाहिँ 40 रुपियाँ, हामी काम गर्दै 40 रुपियाँ दिने।
सबैभन्दा सानो नानी तपाईँको कति वर्षको हुनुहुन्छ?
मेरो सानो नानी 12 वर्षको छ बहिनी, छोरा
छोरी? छोरा? छोरी चाहिँ अलिक तिनवटा छोरा अनि एउटा छोरी भन्नुभयो होइन?
ठुलो ठुलो चाहिँ छोरी हो बेचारा, 3 भाइ छोरा एउटा छोरी हो। यहाँ
एकदमै तपाईँको उपचार राम्रो होस् होइन? र जति पनि तपाईँलाई हेरिरहनु भएको छ देश विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई भन्छु, तपाईँहरू जति पनि दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ विदेशमा, आफ्नो नौलो सपना लिएर चाहिँ जानुभएको छ, कति पैसा कमाउँछु, कति भविष्य आफ्नो छोराछोरीलाई पढाउँछु, श्रीमतीलाई खुसी बनाएर राख्छु भनेर जानुभएको छ। र त्यसमा यहाँ कति म्यानपावरले फसाएर पनि तपाईँहरूले पठाएको छ, त्यो तपाईँहरूलाई थाहा छैन। यहाँ सचेत हुनु रहनु होला। यहाँ म्यान पावर सब राम्रो बुझेर कस्तो कम्पनी कतिमा केमा जाँदैछु, के काममा जाँदैछु।
मेन पावरबाट भन्नुभयो, यहाँ कसमस।
म कस्मो इन्टरनेसनल ओभरसिज, तर त्यो कम्पनी हाम्रो कम्पनी त्यो अल्फाना कम्पनीमा तिनवटा म्यान पावरबाट जाँदो रहेछ। एउटा चाहिँ कम्पनी एउटा कम्पनीबाट चाहिँ एसपिएम कम्पनीबाट धेरैमा धेरै त्यहाँबाट जाँदो रहेछ। अनि एउटा अल नासिर ओभरसिजबाट म चाहिँ कस्मो इन्टरनेसनल ओभरसिजबाट गएको बहिनी।
अनि छोराछोरीले चाहिँ तपाईँलाई विदेशमा हुँदाखेरि के के माग्नु भएको थियो, मलाई यो पठाइदिनु यो ल्याइदिनु हुन्छ नि त?
मेरो छोराछोरी त्यस्तो भन्दैन बहिनी, कोहीले कसैले कसैले पनि त्यसो माग्दैन, माग्दैन बहिनी।
माग्नु भनेपछि ज्ञानी हुनुहुँदो रहेछ। तर तपाईँलाई त थियो नि त राम्रो, अब हुन्छ नि राम्रो पढाउँछु मेरो छोराछोरीलाई, यस्तो बनाउँछु, तपाईँको सोच थियो होला नि त, एउटा सपना थियो होला, त्यही भएर त विदेश जानुभयो नि होइन?
त्यही भएर त गइन्छ त बहिनी, अरू किन गइन्छ र? आफ्नो छोराछोरीले राम्रो गरी शिक्षा दिनु, राम्रो गरी पढाउँ भनेर छोराछोरीको भविष्य होस् भनेर चाहिँ गइन्छ, अरू त गइँदैन, त्यसै त गइँदैन। अब जान छोराछोरीलाई सुखले राख्छु भनेर त गइन्छ, तर जाँदाखेरि यसरी नै अब म्यान पावरले फसाउँछ, अब उहाँ गएर चाहिँ ऊ त्यस्तै कम्पनीमा परिन्छ, अब उहाँ अब यसरी दुर्घटना पर्दाखेरि अब दुर्घटना परियो, अब कम्पनीले होइन हेर्ने, अरू कम्पनी राम्रो कम्पनीले त हस्पिटलमा राखेर उपचार गरेर उसको राम्रो जति लाग्छ उसको खर्च गरेर चाहिँ उसले अपरेसन गरेर राम्रो गरी गरेर पठाउँछ। हाम्रो कम्पनी चाहिँ यो चाहिँ उपचार पनि गरेन, त्यसै पठाएको छ, कुनै राहत पनि दिएन, कुनै इन्सुरेन्स पनि दिएन, त्यसै पठाएको छ मलाई। अनि यो चाहिँ यो पठाउने म्यान पावरले चाहिँ कारवाही हुनुपर्छ। यो कम्पनी, यो म्यान पावर चाहिँ सबैभन्दा यसले चाहिँ बन्देज हुनुपर्छ, यो कम्पनीमा जानु पनि बन्देज हुनुपर्छ यो कम्पनीमा पनि बहिनी म भन्छु।
एकदमै तपाईँको स्वास्थ्य लाभको कामना गर्छु। र म यहीँनिर छोरा हुनुहुन्छ, तपाईँको छोरा होइन उहाँ?
हजुर, मेरो छोरा माइला छोरा हो।
तपाईँको माइला छोरा। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले बाबा नेपाल आउनु भएको छ होइन? तपाईँको नाम भनिदिनुहोस् तपाईँलाई।
मेरो नाम पर्वत राई हो।
पर्वत राई है, पर्वत राई। अनि अहिले बाबा यस्तो हालतमा नेपाल फर्किनु भएको छ होइन, बाबाले के ल्याइदिनुहुन्थ्यो होला, बाबाले राम्रो हामीलाई पढाउनुहुन्थ्यो होला, पढाउनुदेखि लिएर हामीलाई अब हुन्छ नि डक्टर इन्जिनियर केही बनाउनुहुन्थ्यो होला भनेर सोच्नु भएको थियो होला। तर अहिले बाबाको यो हालत हुँदाखेरि यसरी नेपाल फर्किँदाखेरि कस्तो फिल गरिरहनु भएको छ?
अलिक नराम्रो लागिरहेछ।
रुनुभयो बाबा यस्तो हुनुहुन्छ विदेशमा भन्दा?
हजुर।
अनि नरमाइलो लागिरहेछ भन्नुभएको छ। अहिले बाबालाई लिनै तपाईँ काठमाडौँ आउनुभएको हो नि होइन? कहिले आउनुभएको हो?
हजुर, बाबालाई हिजो हिँडेको, आज आइपुगेको।
अहिले बिहान आइपुग्नु भयो, ठिक्क बाबालाई देख्नुभयो यसरी होइन? कस्तो कस्तो लाग्यो बाबालाई झट्टै विलचेयरमा देख्दाखेरि, त्यस्तो राम्रो मान्छे जानुभएको होइन, त्यति मजाले अब छोराछोरीदेखि लिएर मम्मीलाई पनि खुसी राख्छु, राम्रो गरेर राख्छु, एउटा राम्रो घर बनाउँछु, अब जग्गा जोड्छु, हरेक सपना बोकेर जानुभएको थियो होला। एकैचोटि बाबालाई यो हालतमा देख्दा तपाईँलाई कस्तो लाग्यो त्यहाँनिर चाहिँ?
एकदम दुःख लागिरहेछ यस्तो बाबाको हालत देख्दा।
अनि के सोचिरहनु भएको छ, बाबाको उपचार हुन्छ कसरी गर्छौँ हामी, अब हुन्छ नि परिवारमा आर्थिक अभावदेखि लिएर हरेक कुराको समस्या होला, बाबाले पनि कमाउनु भएन होइन, विदेश गएर पनि अब पहिल्यै गएको ऋण पनि तिरिसकेको छुइनँ भनेर कुरा गर्दै हुनुहुन्छ, कसरी उपचार गर्छौँ भनेर सोचिरहनु भएको छ, केही न केही त सोच्नु भयो होला नि त।
अब आफन्तबाट ऋण लिएर।
आफन्तबाट ऋण लिएर गर्नुहुन्छ?
हजुर।
र तपाईँलाई अहिले सबैले हेरिरहनु भएको छ, प्रेम कुमार राई को चाहिँ छोरा हो भनेर तपाईँलाई सबैले हेर्नुहुन्छ होइन। अब प्रेम कुमार राई उहाँको दुइटै खुट्टा भाँचिएको छ, एक ठाउँ चाहिँ एउटा खुट्टा चाहिँ 6 ठाउँ भाँचिएको छ, एक ठाउँ चाहिँ 2 ठाउँ कि कति भनेर भन्नुभएको छ। र अहिले बाबा पनि अब यो हालतमा हुनुहुन्छ बिचरा, यति समयसम्म उहाँले केही पनि भन्नु भएन, उहाँलाई एकदम नरमाइलो लागिरहेछ। हिजोदेखि गाडीमा चढेको अहिले भर्खरै आइपुगेर अहिले बाबालाई एकदमै यो हालतमा देख्दाखेरि साँच्चै पनि म मात्र नभएर हामी सारा नेपाली यो हालतमा आउँदाखेरि हामी सारा नेपालीको मन त पक्कै पनि दुख्छ, पीडा त पक्कै पनि हुन्छ। र हामी अन्त्यमा पनि आइसकेका छौँ र उहाँबाट गरिएको कुराकानी र सबै फुटेजहरू तपाईँहरूलाई हामी देखाउने नै छौँ। उहाँ कस्तो हालतमा आउनु भएको छ, उहाँलाई कसरी यहाँसम्म ल्याइयो भन्ने कुराहरू देखाउने नै छौँ। कुरा गर्दैछु पदम पावल लिम्बूसँग, उहाँकै माताहातबाट उहाँसँग अन्य व्यक्तिहरू पनि सहकार्य गरेर चाहिँ आज प्रेम कुमार राईलाई नेपाल ल्याउन सफल हुनुभएको छ। यस बीचमा म रहेर कुरा गर्नेछु पदम पावल लिम्बूसँग। हजुरलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
विशेष त तपाईँ आफै पनि अस्वस्थ हुनुहुन्छ, तपाईँको हात भाँचिएको छ होइन। सर्वप्रथम त शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र आफू यस्तो हुँदाहुँदै पनि यति ठुलो काम गर्नु भएको छ, यति पुण्यको काम गर्नु भएको छ होइन, कस्तो फिल गरिरहनु भएको छ अहिले?
सर्वप्रथम त यो मनोरञ्जनको साथी हेरेर बस्नुभएका सम्पूर्णलाई म साथै अरू जति पनि मिडियाहरू आउनुभएको छ उहाँ सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म आफूलाई यति नै प्राउड फिल गर्छु जुन चाहिँ मैले गरेको काममा म सक्सेस पाउँछु।
जबसम्म मैले सक्सेस पाउँदिनँ तबसम्म म अति नै दुखी हुन्छु। अहिले यो मेरो पीडाहरू हात भाँचिएको छ, स्टिल लगाएर हिँडिरहेको छु, हात भाँचिएको छ, तर त्यो पीडा मेरो लागि त्यति गाह्रो भएको छैन। तर जो अहिले हाम्रो प्रेमको दुइटै प्रेम राई जो खोटाङ निवासी हुनुहुन्छ, उहाँको दुइटै खुट्टा भाँचेर यहाँ आइराख्नु भएको छ। हामी अति नै यहाँ ल्याउन पाउँदा हामी अति खुसी छौँ।
एकदमै कति समयको बिचमा चाहिँ तपाईँले उहाँलाई ल्याउन सफल हुनुभयो? तपाईँले मात्र होइन, तपाईँसँग अन्य व्यक्ति पनि जोडिनु भएको होला होइन? कति समयको एकैछिन है उयोमा चाहिँ ल्याउन सफल हुनुभयो तपाईँले?
यो चाहिँ हामीले थाहा पाएको चाहिँ उहाँ एक्सिडेन्ट भएको पनि हप्ता 10 दिन बितिसकेर हामीले थाहा पायौँ। तर त्यस पछाडि हामीले कम्पनीसँग लगातार हामीले कम्पनीलाई कन्ट्याक्ट गर्दा कम्पनीले चाहिँ अझै 6 महिनासम्म लाग्छ भनेर कुरा गरिराख्नु भएको थियो। हामीले सोच्यौँ, म आफै पनि मेडिकल फिल्डको भएको कारणले गर्दाखेरि हामीले सोच्यौँ 6 महिना पछाडि त उहाँको त्यो पक्कै पनि त्यो हड्डी त जोडिन सक्दैन। तर त्यो जोडिन नसक्ने भएको कारणले हामीले कम्पनीसँग कुराकानी गऱ्यौँ। त्यसपछि कम्पनीले त एकदम हेलचक्राइ धेरै नै गर्यो र मेन पावरसँग कुरा गऱ्यौँ, मेन पावर पनि हेलचक्राइ धेरै नै गरेको छ। र जो कस्मस इन्टरनेसनल जो अहिले यहाँ यी नेपालमै अवस्थित हुनुहुँदो रहेछ, उहाँहरूको एजेन्सी हुनुहुँदो रहेछ। त्यस पछाडि भनेको हाम्रो साउदी एम्बेसडरलाई म एकदमै धन्यवाद दिन चाहन्छु। महेन्द्र सिंह, जो प्रोफेसर महेन्द्र सिंह हुनुहुन्छ, उहाँसँग हामीले कोअर्डिनेसन गरे पश्चात चाहिँ लगभग लगभग चाँडै नै भयो भन्नुपर्छ। यो लगभग लगभग हामीले बेसी भनेको 18 देखि 22 दिनभित्रमा हामीले नेपाल झिकाउन पायौँ। हजुर,
भनेपछि तपाईँहरूले नै तपाईँहरूकै सहकार्यमा चाहिँ नेपाल ल्याउन सफल हुनुभएको छ र खर्च प्लेन टिकटदेखि लिएर हरेक कुराहरूमा खर्च पनि तपाईँहरूले नै गर्नुभयो हो कि तपाईँले चाहिँ यहाँ ल्याउनुपर्छ भनेर मात्रै पहल गर्नुभयो?
यो कुरामा चाहिँ हामीले प्लेन टिकटहरू जति पनि अहिले उताबाट कम्पनीले चाहिँ हामीले दबाबै दिएर कम्पनीलाई हामीले प्लेन टिकट चाहिँ गरायौँ नेपालसम्मको लागि। र यहाँबाट हामी उहाँलाई धरान बिपी कोइराला मेमोरियल हस्पिटलसम्म जानको लागि चाहिँ प्लेन टिकट चाहिँ हाम्रो अन्तर्राष्ट्रिय मानवाधिकार अपराध नियन्त्रण सङ्गठनभित्रै हाम्रो जो एक्टिभ मेम्बर हुनुहुन्छ, जो साइप्रसमा हुनुहुन्छ, शशि थुलुङ नानालाई म एकदम यो श्रेय उहाँलाई जाँदछ। शशि थुलुङ नाना र देवकला नाना हुनुहुन्छ, उहाँहरूले नै गर्नुभएको छ। यो कुरामा चाहिँ उहाँहरूलाई धन्यवाद दिनुपर्छ।
भनेपछि हजुर, उहाँहरूले गर्नुभयो, तर नेपालमा तपाईँले नेपालमा बसेर हरेक कुरा अब उहाँलाई एयरपोर्टमा लिन आउनदेखि मिडियाहरू बोलाएर यसरी हामीलाई पनि रिपोर्ट गर्न दिइरहनु भएको छ। यो चाहिँ काम सबैले तपाईँले नै गरिरहनु भएको छ।
यो जति पनि कोअर्डिनेसन गर्ने भनेको साउदीदेखि लिएर भनेको नेपालसम्म र यहाँ नेपालमा पनि अब काठमाडौँदेखि लिएर भनेको अझै हामी धरानसम्म चाहिँ हामी जस हाम्रै मानवाधिकार अन्तर्राष्ट्रिय मानवाधिकारकै नेतृत्वमा यो कामहरू भइरहेको छ।
अब धरानसम्म मात्रै हो कि धरानमा गएर उपचारको क्रम पनि अगाडि बढ्नेछ कि उहाँहरू आफै परिवारले गर्नुहुन्छ कि के कस्तो छ यो चाहिँ?
त्यो उपचारको क्रम भनेको चाहिँ अब हामीले आवश्यक परे हाम्रो अन्तर्राष्ट्रिय मानवाधिकार तथा अपराध नियन्त्रण सङ्गठन साथै हामीसँग जोडिनुभएको मिडियाहरू र सम्पूर्णले हामीलाई सहयोग अवश्य नै गर्नुहुनेछ र उहाँलाई हामीले सिधै स्वास्थ्य लाभको कामनासहित हामी पठाइरहेका छौँ। तर उहाँलाई खर्चको अभाव छ भन्ने सुनेका छौँ, तर भोलिको समयमा हामीले त्यो पनि पहल गर्नु पर्यो भने हामी गर्न तयारी छौँ।
भनेपछि तपाईँ जहिले पनि दिन दुखीहरूको लागि लडिरहने मान्छे होइन, आफै पनि अस्वस्थ हुनुहुन्छ, हात मात्रै भाँचेको होइन, तपाईँको एउटा किडनीसम्म पनि छैन, किडनी पनि दान गर्नु भएको छ है। यति गरिरहँदाखेरि साँच्चै भनेको मलाई पनि एकदमै खुसी लाग्छ है। तपाईँले गर्ने काम, तपाईँ जस्तो मान्छे चाहिँ नेपालमा हुनु जरुरी छ जस्तो मलाई लाग्छ र एकदमै तपाईँको समयलाई तपाईँले अमूल्य समय दिएर केही शब्द राखिदिनु भयो। अन्त्यमा केही भन्नुहुन्छ भनेदेखि भन्न सक्नुहुनेछ।
सर्वप्रथम चाहिँ यो जति पनि यो च्यानल हेरेर हाम्रो यो जति पनि यो हाम्रो प्रेम राईलाई हामीले जति पनि हामीले उताबाट रेस्क्यु गरेर लिएर आएका छौँ, उहाँलाई हेर्नुहुने जति पनि मिडियाले हेरिराख्नु भएको छ, विशेष गरी म अल खपन कम्पनी साउदी दमाममा रहेको रहेछ त्यो यो कम्पनी चाहिँ। यो कम्पनीमा जानुहुने जति पनि हुनुहुन्छ, यहाँबाट जानुहुने भनेको अब कस्मस इन्टरनेसनल भइ नै हाल्यो र त्यसमा पठाउने इन्टरनेसनल सरी कस्मस इन्टरनेसनल एउटा भयो र पठाउने अरू मेन पावर भनेको एसपिएम ओभरसिज हुनुहुँदो रहेछ। त्यस पछाडि साथै अल नासिर भन्ने कम्पनीबाट जति पनि जाँदै हुनुहुन्छ, तपाईँहरूको रोजीरोटी हामीले खोज्न चाहेका छैनौँ पक्कै पनि। तर एउटा कुरा हामी के पनि सचेत गराउन चाहन्छौँ भने तपाईँको रोजीरोटी तपाईँहरू कन्टिन्यू गर्न सक्नुहुन्छ, गरी खान सक्नुहुन्छ, तर यति कुरा हो कि हाम्रै नेपाली दाजुभाइले भोगिराख्नु पीडामा चाहिँ तपाईँहरू सचेत रहनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र तपाईँहरूको रोजीरोटी हामीहरू खोज्न चाहेका होइनौँ, तर यति कुरा हो कि त्यहाँ भएका दुखी पीडितहरूलाई चाहिँ तपाईँले सहर्ष, तपाईँहरूले पनि एउटा तपाईँहरूको पनि दायित्व बन्छ, तपाईँहरू नेपाली हो, तपाईँहरू पनि नेपालभित्र रहेर काम गरिराख्नु भएको छ। त्यो कम्पनीमा गएर भनेको त्यो कम्पनी सायदै हामी प्रवासको कम्पनी भए तापनि उहाँले हामीलाई दिइराख्नु भएको जो चाहिँ हामीले नेपाली लिएर गइराख्नु भएको छ, त्यहाँ चाहिँ जति पनि हुने समस्याहरूबाट चाहिँ तपाईँहरूले धेरै सपोर्ट गर्नुहोस् भनेर म भन्न चाहन्छु, उहाँलाई सल्लाह सुझाव दिन चाहन्छु। यो चाहिँ कुनै पनि उहाँलाई चुनौती होइन, केही पनि होइन, तर एउटा मात्र सल्लाह र सुझाव चाहिँ म दिन चाहन्छु।
एकदमै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
र अन्य भिडियोहरूको लागि पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै अहिलेलाई म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।